रासोपा सभापति रवि लामिछानेमाथि 3 मुद्दा लागेका छन्: सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। यस विषयमा अदालतमा आइतबार बयान भएको छ। थुनछेक बहस केही दिनमा सुरु हुनेछ। अदालती प्रक्रियामा रहेको विषय भएका कारण 3 मध्ये एक आदेश पक्का हुन्छ। धरौटीमा छाड्ने, साधारण तारेखमा छाड्ने अथवा पूर्वपक्षका लागि थुनामा राख्ने। अहिले रासोपा सभापति लामिछानेको सांसद पद पनि निलम्बन भइसकेको छ। लामिछाने सभापति मात्र नभएर रासोपाको रानो मान्नुपर्छ। पुरै पार्टी पंक्ति 20 सांसद र सबै पदाधिकारी उनको पक्राउको विरोधमा पोखरादेखि काठमाडौँ, चितवन र भैरहवासम्म प्रदर्शनमा पुगेका थिए। यसको अर्थ हो रविको औचित्यमा नै पार्टीको जीवन छ अहिलेसम्म। तर अब के हुन्छ यसको विश्लेषण गर्नेछु। त्यसअघि रासोपाको उदय, रविको उदय र विवाद अनि अहिलेसम्मको अवस्थाबारे ब्रिफिङ गर्छु। 1 जुलाई 2022मा रासोपा गठन भयो। गठन भएको केही महिनामा नै नजिकिएको प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने निर्णय गरेको थियो। यो पार्टी चुनावमा गएपछि 7 जना प्रत्यक्ष र 13 जना समानुपातिक सांसद ल्याउन सफल भयो। लामिछानेको लोकप्रियताको कसीमा निर्वाचनमा हुत्तिएको पार्टीका तर्फबाट स्वयं लामिछानेले 49,261 मत ल्याएर पहिलो पटक विजयी भए। उनी चितवन 2बाट विजयी भएका थिए। 20 सांसदसहित सदनमा प्रवेश गरेका उनले अन्य दललाई त्यसबेला चुनौती नदिएका होइनन्। सरकारमा गृहमन्त्री भएर पनि पुगे, तर उनले आफ्ना अनेक विवादलाई अनदेखा गर्नुले उनी बिस्तारै विवादको भुमरीमा पर्न सुरु भए। रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा स्वीकृत गरिएको एउटा कार्यविधिले नेपाली नागरिकका संवेदनशील सूचनामा विदेशी कम्पनीको एजेन्ट रहेको एक निजी नेपाली कम्पनीको पहुँच हुने गरी ठेक्का दिइएको समाचार प्रकाशित भयो। एक महिना गृहमन्त्री भएका लामिछानेको कार्यकालमा राष्ट्रिय परिचय पत्रमा रहेका विवरण रुजु गर्ने अधिकार निजी कम्पनीलाई दिने निर्णय भएको समाचारमा उल्लेख थियो। ठेक्काका लागि प्रचलित नियम विपरीत 7 दिनको मात्रै समय दिइएको विषयमा समेत मन्त्रालयको निर्णयमा प्रश्न उठाइएको थियो। समाचारको खण्डन गर्दै लामिछानेले आफूमाथि लागेका आरोप अस्वीकार गरेका थिए। फेसबुकमा लामो स्पष्टीकरण लेख्दै लामिछानेले आफू मन्त्री नियुक्त नहुँदै तयार गरिएको कार्यविधि आफूले स्वीकृत मात्रै गरेको दावी गरेका थिए। कार्यविधि स्वीकृत गर्दा सम्बन्धित विभागीय प्रमुखको ब्रिफिङलाई आधार मान्नु र विश्वास गर्नुपर्ने नै हुन्छ उनको दावी थियो। यो सँगै उनको विवादका चरण फेरि बल्झिन थाले। विदेशी नागरिकता लिएपछि नेपालको कानुन अनुसार स्वत खारेज हुने नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको मुद्दामा रवि लामिछानेले गृहमन्त्री र सांसद पद नै गुमाउन पुगे। अदालतबाट फैसला भएको केही दिनभित्रै प्रक्रिया पूरा गरेर उनले नेपाली नागरिकता पनि लिएका थिए। सर्वोच्च अदालतमा पुगेको मुद्दामा लामिछानेले खारेज भइसकेको नागरिकता देखाएर निर्वाचन आयोगमा दल दर्ता गरेको भन्ने आरोप पनि लगाइएको थियो। चितवन 2बाट प्रतिनिधि सभामा उम्मेदवारी दिएपछि लामिछाने विरुद्ध सुरुमा निर्वाचन आयोगमा उजुरी पर्यो, तर उजुरीबारे अनुसन्धान नसकिँदै निर्वाचन परिणाम आइसकेपछि आयोगले नागरिकता छानबिन आफ्नो क्षेत्राधिकारभित्र नपर्ने बताएको थियो। अदालतमा पुगेको नागरिकता मुद्दामा फैसला हुनु अघि नै लामिछाने गृहमन्त्री बनिसकेका थिए, तर अदालतले उनले नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको ठहर गर्दै सांसद पद खारेज गरिदिएपछि उनले गृहमन्त्रीबाट पनि राजीनामा दिए। फेरि विधिवत नेपाली नागरिकता प्राप्त गरेपछि लामिछाने वैशाख 10 गते भएको उपनिर्वाचनमा चितवन 2बाट पुनः 51,000 बढी मतले जितेर सदन छिरे। यस पटक तनहुँमा थप एक सिट जितेर सांसद संख्या 21 बन्यो, तर विवादले छाडेन। उपनिर्वाचनको प्रचार प्रसारका बेला रासोपाका सांसद ढाका कुमार श्रेष्ठको आवाज भनिएको अडियोमा आफू स्वास्थ्य मन्त्री बन्ने र सहयोगको गुण तिर्न काम गरिदिने आश्वासन दिँदै एक मेडिकल व्यवसायीसँग पैसा मागेको घटना सार्वजनिक भयो। 72 घण्टामा श्रेष्ठलाई सांसद पदबाट हटाइयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग गरिएको उक्त वार्तालाप आफैले रेकर्ड गरेको प्रसाईले बताएका थिए। पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्न लाग्दा स्वास्थ्य मन्त्री बन्ने अभ्यासमा लागेका व्यक्तिले प्रसाईसँग आर्थिक सहयोग खोजेको जस्तो त्यो अडियोमा सुनिन्थ्यो। रासोपाका सभापति रवि लामिछानेले भ्रष्टाचारको विषयमा आफ्नो दलले शून्य सहनशीलताको नीति अपनाउने अठोट लिँदै उनलाई पार्टीबाट निष्कासन गरिएको जानकारी दिएका थिए, तर यो विवादित नै बनिरह्यो। अब अर्को विवादमा उनी फँसेका छन्, जुन सर्वोच्चमा पेशी समेत तोकिएको छ। रासोपाका सभापति लामिछाने आफै भने नेपालको राजधानी दुरुपयोगको आरोप खेपिरहेका छन्। लामो समय अमेरिका बसेका रवि लामिछानेले अमेरिकी नागरिकता र राजधानी पनि लिएका थिए। नेपाल फर्किएको केही समयपछि अमेरिकी नागरिकता र राजधानी त्याग गरे तापनि उनले केही समय दोहोरो राजधानी लिएको र प्रयोग समेत गरेको आरोप लाग्दै आएको थियो। यसबारे परेको उजुरीमा मुद्दा चलाउन आधार र प्रमाण नपुग्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दा विचाराधीन थियो। अब चैत 4 गतेलाई पेशी तोकिएको छ। लामिछानेले भने एकै समयमा दोहोरो राजधानी प्रयोग नगरेको दावी गर्दै आफ्नो नेपाली राजधानी पनि सरकारलाई फिर्ता दिएका थिए। नेपालको कानुनले दोहोरो राजधानी प्रयोगमा रोक लगाएको छ र पछिल्लो पटक चाहिँ उनी सहकारी प्रकरणमा मुछिएका छन्। सहकारी प्रकरणमा 2 महिनाभन्दा लामो समय हिरासतमा बसेर प्रहरी अनुसन्धानपछि अहिले अदालतमा मुद्दा पुगेको छ, जुन मैले अघि नै चर्चा गरिसकेको छु। अब रासोपा के हुन्छ? यो स्पष्ट छ कि रवि लामिछानेको लोकप्रियताको जगमा बनेको पार्टीले बिस्तारै आकार लिँदा उनको लोकप्रियता नै धुमिल हुने गरी प्रकरणहरू बाहिरिए। यसलाई राजनीतिक प्रतिशोध भनेर प्रचार समेत भयो, हुन पनि सक्ला, तर अब अदालतमा नै पुगिसकेपछि यो न्यायिक प्रक्रियाको अङ्ग बनिसकेको छ। मिसिल भनेका छन्, प्रमाण पेश गरिएका छन्। अब प्रतिशोध भयो भन्ने सांसद र नेताहरूले पनि बिस्तारै यो विषयका तथ्य बाहिर आउन थालेपछि मुख सिलाउनु पर्ने स्थिति बनिसकेको छ। रवि मात्र होइन, उनकी पत्नी निकिता पौडेल पनि सम्पत्ति शुद्धिकरणमा प्रतिवादी बनाइएकी छन्। एकातिर पार्टीका नेताको यो समस्या छ भने रासोपालाई भर गरेका र सदस्य हुन चाहनेका निम्ति पनि दोधार अवस्था सिर्जना भएको छ। स्थानीय तह उपनिर्वाचनको परिणामले पार्टीको तल्लो तहसम्मको स्थितिलाई स्पष्ट बनाएको छ। काठमाडौँ वडा नम्बर 16 को चुनाव बाहेक सङ्गठनात्मक संरचनाको धज्जी उडाइएको छ। भित्र विवाद छन्, कार्यवाहक सभापति तोकिएका छैनन्। खैर, यो ठुलो विवाद नहोला, तर अब रवि दोषी साबित भए या उनले राजनीति नै गर्न नसक्ने गरी आदेश आयो भने पार्टीभित्र विभिन्न पाटोमा विभक्त हुने श्रृङ्खला चल्नेछ। एउटा डिपी अर्याल र अर्का स्वर्णिम वाग्ले खेमा बन्ने नै छ। कुनै पनि दल दुई खेमा नभएको हुँदैन, विचारमा मतभेद हुन्छन्। जसरी स्वर्णिम वाग्ले आउनासाथ पार्टीका महामन्त्री रहेका मुकुल ढकाल रविकै बागी बन्न सक्ने स्थिति आयो, भोलि अर्को बन्दैन भन्न सक्ने अवस्था छैन। एमाले र माओवादीसँगका दुई गठजोड सरकारमा गएर पद लिनु र काम गरेको भनी कपट गरिनु रवि र उनको दलका लागि घातक बन्यो। जिल्ला भेलाहरू भइरहेका छन्, पार्टीको एउटा आकार त बन्ला, तर अब आउने आम चुनावसम्ममा यो लोकप्रियता टिक्छ भन्ने सम्भावना कम बनिसकेको छ। रवि आफै निर्दोष साबित हुने मौका पाए केही होला, तर यस्ता मुद्दामा उनी जोडिएका छन्, त्यो राज्य सर्वोच्चसम्म पनि निरन्तर पुगिरहन सक्ने स्थिति छ। रवि पनि पुग्लान्, तर अब राजनीतिक सवाल भन्दा पनि व्यक्तिगत निजीगत समस्याको चाङमा परिसकेका छन्। यसकारण पनि उनको अनुपस्थितिमा भिन्न विचारका मानिसहरूको मतभेद सुरु हुने नै छ। गति राम्रो देखिँदैन।